उहाँले दिएको कमेन्ट अनुसार चाहिँ केटीको स्वरमा गाइस, केटाको स्वरमा भएन, केटाको जस्तो स्वर छैन भन्दाखेरि त्यो कमेन्ट चाहिँ मलाई एकदमै अहिलेसम्म पनि बित्छ।
भाइ तिमी जेन्ट्स हो होइन त, जेन्ट्सको भोइस जेन्ट्सको जस्तो हुनुपर्छ होइन, तिम्रो जेन्ट्सको जस्तो छैन, त्यस कारण तिमी क्वालिफाइड छैन।
चाहिँ रामकृष्ण दाईले जब तपाईँले गाउँदै गर्दाको माइक्रोफोन खोसेर बाहिर निकाल्नु भयो नि, त्यतिखेर चाहिँ कस्तो लागेको थियो?
दिनदिनै आउँछु लड्डु चढाउँछु तिम्रो मन्दिरैमा, लौ न प्रभु वान पिस लाउने च्वाक मिलाइदेऊ। गाउँतिर हल्ला पनि चलेछ, बाबुल गिरीलाई पुलिसले समातेर थुनिया छ अरे यताउति भनेर। अनि रामकृष्ण ढकाल जस्तो मान्छेको डिभोर्सको हल्लाले हो होइन त मलाई यकिन थाहा छैन। अब दौडिएर आफै जित्न दौड जस्तो होइन। नेपाली ताराले मेरो बेइज्जत पनि गरेकै हो, उस्तै हो, त्यसरी गर्न चाहिँ हुँदैन थियो। अहिलेसम्म कुनै पनि एपिसोडमा त्यत्तिको बेइज्जत चाहिँ गरेको छैन। यिनीहरूको डिभोर्स भइहाल्छ भनेर भोलि पर्सि छोरी दिएनन् भने त हामी त कम कन्ने केटा कुमारै पो बाँच्नुपर्छ, धेरै असर पर्छ।
त्यो गीत ल्याउनु भयो, भूकम्पै आयो होइन?
भूकम्पै ल्यायो, 2 गते गीत निकालेँ, 12 गते भुइँचालो गयो।
भूकम्पै ल्यायो होइन?
केटी देखेर भन्ने चाहिँ अहिलेसम्म मेरो कम्पोज भएको छैन, केटी देखेर भनेर। तिमी ताला म हुँ चाबी दिलको सटरको, दिलको सटरको। मङ्सिर महिनामा पूजा गरेको भए चाहिँ वैशाखमा बिहे हुन्थ्यो होला, यो पुस महिनामा पूजा गरियो, अब माघ महिनामा बिहे होला त छैन।
अलिक अप्ठ्यारो भयो।
तिम्रै माया लाग्छ नि हो लाई, तिम्रै माया लाग्छ नि हो। नमस्कार, म गायक तथा सङ्गीतकार बाबुल गिरी। हजुरहरूले चाहिँ हाम्रो यो युट्युब च्यानल नेपाल विशेषलाई लाइक, सब्सक्राइब अनि कमेन्ट र सेयर पनि गरिदिनु होला। हस्,
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा, र आज हामीसँग चाहिँ पछिल्लोचोटि निकै व्यस्त अनि चर्चित गायक सङ्गीतकार हुनुहुन्छ बाबुल गिरी, स्थायी घर सिन्धुपाल्चोक, अहिले काठमाडौँमा कर्म गरिराख्नु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँको छुट्टै पहिचान अनि नाम बनिसकेको छ। तपाईँलाई स्वागत छ।
नमस्ते सबैजना, हाम्रो नेपाल विशेष युट्युब च्यानल हेरिरहने श्रोताहरूलाई, नहेर्नुहुनेहरूलाई पनि फेरि हेरेर यसलाई लाइक, सब्सक्राइब अनि कमेन्ट अनि सेयर पनि गरिदिनु होला, मेरो अनुरोध छ।
किन मिडियाबाट टाढा टाढा भाग्न खोज्नु भएको तपाईँ?
टाढा भागेको त होइन, म काममै व्यस्त भएँ अलिकति, अनि अलिकति आफ्नो केही प्रपर्टी भन्छन्, आफ्नै सम्पत्ति आफ्नै गीत ननिक्लिसम्म के मिडियामा आएर चाहिँ के अर्थ हुन्छ र भन्ने टाइप हो। भर्खर एउटा गीत निक्लेको छ मेरो तिम्रै मायाले भन्ने, त्यही भएर आज मेरो पहिलो इन्टरभ्यू हजुरसँग।
पक्कै पनि गीत गाउनुभएको चाहिँ पहिलो, तर म्युजिक गरेको त कति भयो कति होइन, गनेर साध्य छ?
त्यति धेरै लामो समय पनि भएन मैले यो म्युजिक क्षेत्रमा लागेको, निरन्तर रूपमा लागेको ट्याक्कै अस्ति 10 गते 4 वर्ष पुगेर अहिले 5 वर्षमा सुरु भयो।
हजुर हजुर,
यो 4 वर्षको अवधिमा लगभग त्यही 500-600 वटा गीतहरू गरेँ होला मैले। मेरो कम्पोजहरू एरेन्ज भन्दा नि कम्पोजै मात्र बढी छ मेरो, एरेन्ज त अलिअलि थोरै छ, आफ्नै कम्पोजले नै 500-600 वटा गरेँ होला।
एरेन्ज गरेर कम्पोज गरेर होइन?
गाउनु पनि गाइयो, लगभग फिल्महरूमा गर्दा पनि प्राय एउटा फिल्ममा कम्तीमा एउटा गीत चाहिँ म आफैलाई पनि गाउनु भनेर अनुरोध गर्नुहुन्छ उहाँहरूले, फिल्म प्रड्युसर डिरेक्टरहरूले, त्यसमा पनि गाइएको छ। योभन्दा पहिल्यै सुरुमा पहिलो गीत निकालेको थिएँ एउटा, चुवाक मिलाइदियो भने, त्यो पहिलो गीतै पनि हिट भएको थियो मेरो।
त्यो पहिलो गीत सुन्छौँ हामी, एकदम हिट भएको गीत है।
त्यति बेला हाम्रो लगभग यो चाहिँ म बल्ल बल्ल काठमाडौँ छिरेको थिएँ त्यतिखेर, +2 पढेर, होइन +2 होइन, first year, bachelor first year join गरेर काठमाडौँ छिरेको थिएँ। त्यति बेला हाम्रो राजेन्द्र श्रेष्ठ किम्बाङछे उहाँको कम्पोजमा उहाँले एउटा मेलोडी सुनाउनु भएको थियो, बाबुले यसमा शब्द लेख्नु न भन्दै हुनुहुन्थ्यो उहाँले। अनि त्यसमा मैले त्यत्तिकै घरमा लगेर एउटा शब्द लेखेँ, अनि त्यत्तिकै हाउडे तालमा हामीले त्यत्तिकै लेखेका थियौँ। अनि पछि त्यसलाई रेकर्ड गरेको 1-1.5-2 दिनमै त्यो गीत त्यत्तिकै हिट भएको थियो, अडियो नै। त्यतिखेर युट्युब त त्यति चासो थिएन, लगभग त्यो 2070 72तिर, 70 71 सालतिरको थियो। त्यतिखेर निकै व्यापकै भएको थियो त्यो। त्यसपछि चाहिँ अलिकति बिचमा ग्याप भयो गाउनलाई। दिनदिनै आउँछु लड्डु चढाउँछु तिम्रो मन्दिरैमा, लौ न प्रभु वान पिस लाउने च्वाक मिलाइदेऊ, केही पनि नखाई व्रत बस्छु शिव मन्दिरैमा, झ्याप्ले मुन्द्र फेसनवाला झ्वाक मिलाइदेऊ, यो टाइपको थियो।
म आफैले शब्द कोरेको थिएँ त्यसमा। त्यतिखेर निकै बजारमा बज्थ्यो यो गीत। कता कता स्कुल जान्थेँ म, भर्खर ब्याचलर जोइन गरिरहेको थिएँ। उता जाँदाखेरि पनि पुरा त्यो स्कुलतिर जाँदाखेरि पनि स्कुलमा पढ्ने मभन्दा साना त्यो तल्लो लेभलका केटाकेटीहरू पुरै जिस्काउँथ्यो, बाटोमा आफैलाई लाज हुन्थ्यो। त्यो टाइपको थियो।
अब बाबुल एक समय जब नेपाली तारा होइन सिजन 3 चलिरहेको थियो त्यतिखेर चाहिँ निकै चर्चित पनि बनिनु भयो, किनभने आवाज मिठो हुँदाहुँदै पनि जजहरूबाट फ्यालिएको कन्टेस्टेन्ट भनेर चाहिँ चर्चा परिचर्चा पनि भयो। मिडियाहरू भले यति धेरै थिएनन् होला त्यतिखेर होइन, र त्यो चर्चा परिचर्चा त्यतिसम्म चुल्लिएन पनि होला। तर त्यतिखेर जति पनि वाच गर्ने त्यतिखेरको बाबुल गिरी र अहिलेको बाबुल गिरीमा त आकाश जमिन फरक छ होइन?
बाबुल गिरी त त्यही बाबुल गिरी हो, अलिकति बुढो भएको होला अहिले।
होइन, कामको हिसाबले पनि अलिकति परिपक्वता आयो कि
सबैमा बुढो भइयो, उमेरले पनि बुढो भइयो, कामले पनि बुढो भइयो। अब गुरुहरूको त्यतिखेरको गाली चाहिँ अहिले आशीर्वाद भएर लागिरहेको छ, त्यही मेरो लागि ठुलो कुरा हो।
त्यतिखेरको गाली तपाईँ पनि एकदमै झोकिनु भएको थियो।
मान्छे त म झोक्किने, पहिलादेखि झोक्की, अहिले पनि झोक्किने छु। मलाई चित्त बुझेन भने हुन्न भनेपछि हुँदैन नै हुन्छ, अहिले पनि झोक्किने भनौँ न।
अहिले हेर्नुहुन्छ त्यो एपिसोड हेर्नु भएको छ?
कहिलेकाहीँ हेर्छु आफैलाई, हेर्दाखेरि कता कता नराम्रो लाग्छ आफैलाई।
त्यतिखेर ठिकै भन्नुभएको रहेछ रामकृष्ण दाइले।
खोइ अझै पनि आफैले सुन्दा पनि ठिक चाहिँ हो होइन, म आफै पनि कन्फ्युजमा हुन्छु। उहाँले भन्नुभएको थियो, सुरेश अधिकारी गुरुले भन्नुभयो केटीको जस्तो स्वर केटाको जस्तो भन भन्नुभएको थियो उहाँले। केटाकोमा पनि गाएकै थिएँ मैले। अहिले आफैले सुन्दाखेरि पनि त्यो केटाको बेसुरा पनि लाग्दैन मलाई, केटीको चाहिँ बरु बिग्रेकै लाग्छ मलाई। उहाँले दिएको कमेन्ट अनुसार चाहिँ केटीको स्वरमा गाइस, केटाको स्वरमा भएन, केटाको जस्तो स्वर छैन भन्दाखेरि त्यो कमेन्ट चाहिँ मलाई एकदमै अहिलेसम्म पनि बित्छ।
त्यतिखेर चाहिँ रामकृष्ण दाइले जब तपाईँले गाउँदै गर्दाको माइक्रोफोन खोसेर बाहिर निकाल्नुभयो नि, त्यतिखेर चाहिँ कस्तो लागेको थियो? ओहो म केही गरेर देखाउँछु भन्ने लागेको थियो कि होइन? त्यतिखेर चाहिँ होइन रामकृष्णले के गरे, रामकृष्ण दाइले के गर्नुभयो, या त हुन्छ नि एउटा आवेग त थियो होला नि मनमा होइन?
त्यो माइक खोसेर लखट्नुभन्दा पहिला मलाई झन्डै उहाँले सेलेक्ट गरिसक्नु भएको नै हो। उहाँहरूले हाम्रो प्रकाश गुरुङ गुरु हुनुहुन्छ, उहाँले त मुसु मुसु गरेर त्यो प्रमाण के हुन्छ हामीले सेलेक्ट हुँदाखेरि दिने उचालिसक्नु भएकै थियो उहाँले। पछि रामकृष्ण ढकालले केटाको अनि मैले केटीको गाउँदाखेरि उहाँले केटाको गाउनुभयो, मैले केटीको गाएँ। त्यसपछि चाहिँ मलाई उहाँहरूले तपाईँ अर्को पालि आउनु भन्नुभयो। त्यही कारणले झगडा निक्लेको हाम्रो,
बाँचुन्जेलीलाई।
बाँचुन्जेलीलाई।
नत्र पहिला झगडा निक्लेको होइन। पछि
अहिले भए त भाइरल हुने।
त्यति बेला नै भाइरलै भयो, उस्तै हो भने झुन्डेरै मरिदिन्थ्यो होला। त्यतिखेर निकै भाइरल भएको। दसैँको टिकाको दिनदेखि टेलिभिजनले, न्युजले जुनसुकै प्रोग्राम हेरोस् बाबुल गिरीको त्यही झगडा मात्र आउँथ्यो। अनि टिकाको दिनमा पुरा अब मेरो बाबा त अलिअलि खानुहुन्थ्यो पहिला पनि। अनि त्यहाँबाट त्यो न्युज आएछ बाबा बजार जानुभएछ दसैँमा, ए तेरो छोरो त गायक भन्थ्यो, त्यतिखेर मेरो त्यो चुवाक मिलाइदियो गीत हिट भइसकेको थियो। यसरी आएर धक्का लगाएर पनि निकाल्दैछन् भने चाहिँ बाबाले त्यो दिन एकदम टिल भएर खाएर खानुभएको छ फेरि,
रमाइलो रहेछ।
तेरो छोराले नाम कमाएछ धेरै भनेर। गाउँतिर हल्ला पनि चलेछ बाबुल गिरीलाई पुलिसले समातेर थुनिया छ अरे यताउति भनेर। अनि त्यतिखेर उहाँहरूको मात्र गल्ती पनि देख्दिनँ, मेरो आफ्नै पनि गल्ती छ, मेरो कमजोरीकै कारणले उहाँहरूले त्यसो भन्नुभयो होला सायद। त्यसलाई म नराम्रो अहिले चाहिँ नराम्रो सोच्दिनँ त्यो।
बुवाको त्यो केसी त्यस पछाडि सुन्नु न कस्तो मजा आइरहेको थियो क्या, घर आउनुभयो होइन?
अनि दुःख लाग्यो होला बाबाहरूलाई पनि। त्यस्तै त्यो बजारमा गएर सुनाइदियो ककलले, तेरो छोराले यसो गरेछन् नेपाली समाज, तेरो छोरा मै हुँ भन्थ्यो, गायक भन्थ्यो, तेरो छोरो गायक भनेको होइन, ऊ हिजो बेलुका त टेलिभिजनमा पुरै लफर्ती थियो
नेपाली समाज त्यही माथि होइन, त्यही पनि नराम्रो कामको धेरै प्रचार हुन्छ यहाँ। तिनीहरूको लागि चाहिँ तालचा मार्नुभयो नि त होइन, त्यस्तो भन्नेहरूको लागि चाहिँ
होइन त, सायद त्यही गालीले पो अलिकति मलाई अलिकति उँभो लाग्ने बाटो पो दियो किन, त्यो पनि हुनसक्छ।
साह्रै
लगभग म 2 महिना 3 महिना त घरमा गइनँ म, काठमाडौँ आएपछि लगभग गइनँ म 3 महिना जति, किनकि धेरै गाउँतिर काठमाडौँ बस्दाखेरि पनि अब साथीहरूसँग बस्दाखेरि पनि साथीहरूलाई फोन आइदिने उहाँको घर गाउँतिरबाट, दाइ के हो बाबुल गिरीलाई थुनेको छ अरे हो त भनेर फोन आउने साथीहरू हामीसँगै बसिरहेको हुन्थे। अब बुझ्दैन नि त मान्छेले, टेलिभिजनमा धकेलै लगेर चौकीमा हाल्यो होला भन्ने हुन्थ्यो। अनि त्यतिखेर लगभग नेपाली ताराले मेरो बेइज्जत पनि गरेकै हो, उस्तै हो, त्यसरी गर्न चाहिँ हुँदैन थियो। अहिलेसम्म कुनै पनि एपिसोडमा त्यत्तिको बेइज्जत चाहिँ गरेको छैन।
कुनै पनि रियालिटी सोले गरेको छैन।
अहिले धेरै आयो नि त, भोइस अफ नेपाल आयो, नेपाल आइडल आइरहेछ, त्यहाँबाट गोल्डन आइडलहरू कति आइरहेछ, त्यति बेइज्जत चाहिँ गरेको छैन।
नेपाल आइडल आयो,
धकेलेको सिन चाहिँ कसैको उस्तै आत्मा के अरे मन सानो हुने मान्छे हो भने त त्यो मरिदिन्थ्यो होला सायद त्यति बेला।
त्यस पछाडि बाबुल गिरीको सङ्गीतमा आफ्नै जसले धकेलेर निकाल्नुभयो, सङ्गीतको क्षेत्रमा तैँले गरी खाँदैनस् भनेर तैँले गरी खाँदैनस् भनेर ठेल्नुभयो होइन। त्यस पछाडि चाहिँ बाबुल गिरीलाई चाहिँ त्यो ईर्ष्या जाग्यो। त्यो ईर्ष्या जागिसकेपछि चाहिँ के भयो भने मेरो सङ्गीतमा धकेल्ने मान्छेलाई म गीत गाउन लाउँछु भनेपछि रामकृष्ण ढकाल दाईलाई पनि तपाईँले गीत गाउन लाउनु भयो होइन त।
मैले त लगभग त्यति बेलै गाउन लाउने सोच चाहिँ बनाएको थिएँ। पछि पछि के भएर कनेक्टै हुन सकेन हामी रामकृष्ण दाईसँग। त्यति बेला पनि म गीतहरू फाटाफुट्टो गरिरहेको थिएँ कम्पोज। पछि आएर त्यही इख फेर्छु भन्ने हिसाबमा त मैले उहाँ गुरुलाई मैले लगाएको कदापि हुँदै होइन। इख फेर्नको लागि हो भने त म हाई बनाउँथेँ, के बनाउँथेँ, त्यस्तो पनि बनाएन। एउटा उहाँको चाहिँ म सानोदेखि नै फ्यान, नारायण गोपाल नारायण गोपाल भन्छ धेरै मान्छेले होइन, तर नारायण गोपाल भन्दा रामकृष्ण ढकालकै अझै पनि म फ्यान चाहिँ रामकृष्ण ढकालको।
त्यतिखेर चाहिँ त्यो माहौल चाहिँ कस्तो संयोग जुर्यो त्यतिखेर, ओहो तिमीले गरेको सङ्गीत भन्ने एउटा हुन्छ नि त। अग्रस्रष्टाहरूलाई गीत गाउन लाउनु पनि एउटा ठुलो चुनौती पनि हो। त्यो चुनौतीलाई चाहिँ तपाईँले एक्सेप्ट गर्नुभयो र उहाँलाई नै गीत गाउन लाउनुभयो। त्यतिखेरको माहौल बताइदिनुहोस् न, के भएको थियो?
रामकृष्ण गुरुसँग मेरो त्यो गीत गाउनुभन्दा पहिला पनि धेरैचोटि भेट भयो, बिचमा स्टुडियोतिर भेट भयो, भाइले राम्रो गरिरहेछ भन्दै हुनुहुन्थ्यो। त्यस्तो त्यति बेला चाहिँ कुरा निक्लिन्थ्यो, तर त्यही रेकर्ड गर्ने बेला चाहिँ त्यो कुरा निक्लिएन पहिलाको हाम्रो। अनि त्यहाँबाट राम्रैसँग गाइदिनु भयो उहाँले, आइदिनु भयो। मैले त सोचेको थिएँ मेरो नाम सुनेर नगाइदिने हो कि उहाँले गाउनुहुन्न होला कि जस्तो लागिरहेको थियो मलाई, तै आउनुभयो उहाँले, त्यस्तो चाहिँ गर्नु भएन।
जसले चाहिँ तिमीले गाएको भएन भनेर भन्नुभयो, पछि चाहिँ टेक लिँदाखेरि दाइ यहाँ अलिकति बढाइदिनु पऱ्यो, यहाँ अलिकति लो बिटमा आउनु पऱ्यो, यहाँनिर अलिकति हाई बिटमा जानु पऱ्यो, यहाँनिर चाहिँ अलिकति माधुर्यता थप्नु पऱ्यो होइन। त्यो भन्दाखेरि चाहिँ कस्तो लाग्यो अलिकति होइन?
त्यो चाहिँ यस्तो हुन्छ, अब त्यहाँ नगएर कति पनि नजाने, कति त सङ्गीतकार कम्पोजरहरू गाउन पनि सक्नुहुन्न, मेलोडी मिठो फुर्छ गाउनलाई आफू सक्नुहुन्न, तैपनि उहाँहरूले दिन खोजेको फिल त सिकाउने कुरा नै हो। म त्यो एपिसोडमा नगाएको र छुट्टै व्यक्ति हो भने पनि त्यो जसले पनि गर्थ्यो, यहाँ अलिकति भएन, यहाँ अलि यसरी गाइदिनु पाएदेखि हुन्थ्यो भन्ने कुरो। त्यो आफ्नो मेरो कम्पोजको हिसाबले त्यो भन्नु भनेको यो त्यति बेलाको इख होइन, सबैले भन्ने इख हो यो।
अब त्यो गीत तपाईँले गर्नुभएको कम्पोजको गीत, रामकृष्ण ढकाल दाइले गाउनुभएको गीत हामी सुन्छौँ।
दौडिएर आफै जित्न दौड जस्तो होइन, माग्नलाई साथ पनि आफ्नो कोही छैन। त्यहाँबाट ट्याक्कै अलिकति बिर्सेँ मैले गीत, गीतै निकै बढी अब सम्झेर साध्यै नलाग्ने भइसक्यो गीतहरू।
ठिक छ, यति पनि सुन्यो हामीले, थोरै भयो नि स्थायी होइन। रामकृष्ण दाईसँग राम्रो सुमधुर सम्बन्ध पनि छ होइन। एउटा गायक, सङ्गीतकार, कम्पोजर हिसाबले चाहिँ यो कलाकारहरूको चाहिँ सम्बन्ध विच्छेद भइराख्दाखेरि एउटा सिङ्गो कलाका क्षेत्रलाई प्रभाव पार्छ कि पार्दैन? अहिले भर्खरै रामकृष्ण दाईको र भाउजूको चाहिँ डिभोर्स भएको छ होइन, रामकृष्ण ढकाल र निलम शाहको डिभोर्स भएको छ। यसले सम्पूर्ण कला क्षेत्रलाई कतिको प्रभाव पार्छ र के भन्नुहुन्छ उहाँहरूको डिभोर्सप्रति चाहिँ?
प्रभाव त धेरै पर्छ होला। कतिजनाले भन्छ यो हाम्रो यो डिभोर्स हुने धेरैजना छन् नेपालमा कलाकार। हाम्रो अन्जु पन्त दिदी भयो मधुराज सेवाको, अनि त्यहाँबाट यम बराल उहाँको पनि भएको भनेको सुनेको मैले। अहिले रामकृष्ण ढकाल भयो। नेपालको खम्बा खम्बाकै यसरी डिभोर्स सुन्दाखेरि त कतिपय मान्छेले कलाकारहरू त भोलि पर्सि गएर मैसँग पो केटीहरू बिहे नगरेर लान् भन्ने पो डर भइसक्यो। भोलि अर्कोले छोडिदिने हो कि यसको पनि डिभोर्सै हुने त होला। अनि रामकृष्ण ढकाल जस्तो मान्छेको डिभोर्सको हल्लाले हो होइन त मलाई यकिन थाहा छैन। अब कतिपय न्युजहरूमा होइन भनेर आउँछ, कतिपयमा हो भनेर आउँछ। उहाँहरू जस्तोको चाहिँ यस्तो चाहिँ धेरै नराम्रो नै होला सायद। कलाकारितामा त यसले त धेरै असर पार्छ नै। यो सङ्गीतकार, गायक, मोडल यताउति हुन्छ, डिरेक्टर जो पनि सबैको अरू सामान्य व्यक्तिहरूको नजरमा त यिनीहरूको डिभोर्स भइहाल्छ भनेर भोलि पर्सि छोरिदिएनन् भने त हामी त कम कन्ने केटा कुमारै पो बाँच्नुपर्छ। धेरै असर पर्छ यसको लागि। सङ्गीत फिल्डै यस्तो हो कि नबिग्रेकै मान्छेले मात्र सङ्गीत फिल्ड यो चलचित्र फिल्डमा लाग्ने हो कि भन्ने सोच चाहिँ नआओस्। सकेसम्म डिभोर्स नभएकै राम्रो, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब अर्को गीत सुनौ न, तपाईँलाई बाबुल गिरी भनेर अझै चिनाएको गीत अब होइन, वान पिस लाउने मिलाइदियो त छँदैछ, त्यो मिल्यो मिलेन फेरि आउँछौँ हामी, जोडिन्छौँ वान पिस लाउने होइन, भगवान्सँग पुकार गर्नुभएको छ। अब सुनौ न अर्को गीत जसले चाहिँ बाबुल गिरीलाई चिनायो, फिल्मका गीतहरू पनि छन्, अब ब्याक टु ब्याक सुन्छौँ हामी त्यो पनि।
खासै मलाई चाहिँ म अहिलेसम्म चिनिसकेको छैन, अबदेखि चाहिँ अलिअलि चिनिन्छु कि भन्ने आशा छ मात्रै। त्यसपछि एउटा तामाङ सिलो गरेको थिएँ, त्यत्तिकै हामी एक दुईजना भाइ, हाम्रो सोनाम भाइ, आशिष भाइ अनि म आफैले शब्द कोरेर त्यो गीत पनि निकै नै हिट भयो। 2072 सालमा गरेको थियौँ हामीले। 1 गते 2 गते गीत निकाल्यौँ, 12 गते भुइँचालो गयो।
भइहाल्यो।
तैपनि अहिलेसम्म हाम्रो सिन्धुपाल्चोक एरियामा चाहिँ त्यो गीत हिटै छ। कान्छी घुम्न आउन मेलम्ची, हे लम्बु चढौला, सुनपाती जैलाई पाल्चोकी माईलाई भाकेर घर जम गरौँला, सुनपाती जैलाई पाल्चोकी माईलाई भाकेर घर जम गरौँला। तामाङ सेलो गीत थियो, यो पनि निकै चल्यो, हाम्रो उता त निकै चलेकै हो यो गीत पनि। त्यसपछि मैले गीत त्यति खासै
अहिलेसम्म चाहिँ तपाईँले गर्नुभएको गीतहरू तामाङ सेलोमा पनि एउटा गीत यो हिट भएन होइन?
तामाङ सेलोमा पनि यो हिटै पर्छ, 2072को हिटै गीत हो यो। त्यति बेला
तपाईँले गीत ल्याउनु भयो, भूकम्पै आयो होइन?
भूकम्पै ल्यायो, 2 गते गीत निकालेँ, 12 गते भुइँचालो गयो।
भूकम्पै ल्यायो होइन?
हामीले लगभग 12 गते 11-12 गते भिडियो गर्ने भन्ने कन्सेप्ट थियो हाम्रो।
भूकम्प को रहेछ नि त यी गायक जसले भूकम्प ल्यायो होइन?
11-12 गते भिडियो गर्ने सोच थियो हाम्रो, त्यो चाहिँ पुरा भएन।
अब अहिलेसम्म नेपालका चर्चित स्रष्टाहरू सबैसँग काम गरिसक्नु भएको छ होइन?
आएर लगभग लगभग सबैसँग गरिसकेँ, एक दुईजना छुटेको हुनुहुन्छ होला कोही,
अब गर्न मन कोसँग छ? जस्तो अब प्रपरली रूपमा नेपालमा साङ्गीतिक क्षेत्रमा लाग्नुभएका लिजेन्डदेखि जुनियरसम्मका जति पनि साङ्गीतिक क्षेत्रमा लाग्नुभएका गायक गायिकाहरू हुनुहुन्छ, कोसँग गर्न काम गर्न मन छ र बाँकी रहे जस्तो लाग्छ?
बाँकी त खोइ मलाई त्यति साह्रो बाँकी हुनुहुन्छ जस्तो लाग्दैन। अब उदित नारायण झा, रामकृष्ण ढकाल, प्रमोद खरेल दाजुहरू, शिव परियार, अन्जु पन्त, हाम्रो वरिष्ठ गायक किरण प्रधान, उहाँहरू प्रायः सबैले नै गाइसक्नु भएको छ, मेरो कम्पोजमा
सबैले गाइसक्नु भएको छ होइन?
गाइसक्नु भएको छ।
अब फिल्मको गीत सुन्नु न एक दुईवटा गीतहरू, जस्तो एउटा फिल्म घोषणा भएको थियो, त्यो फिल्मको चाहिँ त्यो फिल्म अहिले नबनिने भएको छ, त्यो फिल्मका गीतहरू पनि एकदमै राम्रा कर्णप्रिय सुनिएका थिए त्यतिखेर होइन?
हामीले त्यति बेला कस्मिक क्लब भनेर गरेको थियौँ। सुटिङ पनि लगभग त्यसको 80% चाहिँ सकिसकेको छ। गीतको सुटिङ पनि जम्मा एउटा गीतको चाहिँ बाँकी छ, 3वटा गीतको हामीले सुटिङ पनि गरिसकेका छौँ। एउटा गीत त निक्लेको पनि थियो बिचमा, अहिले आएर फेरि फिल्मको के लफडा सानतिनो परेर नाम चेन्ज हुने भन्ने कुराले गर्दा अड्किएको थियो। राम्रै गीतहरू थिए त्यसमा।
त्यो गीत सुन्नु न हामीले, जसलाई चाहिँ रामचन्द्र काफ्लेले गाउनु भएको छ।
रामचन्द्र काफ्ले गुरुले गाउनुभएको छ, जसलाई हाम्रो दिनेश सुवेदी दाई, गीतकार दिनेश सुवेदी, उहाँले लेख्नुभएको शब्द म आफैले कम्पोज गरेको थिएँ, एरेन्ज पनि मेरै थियो। अनि फिमेल भोइसमा चाहिँ हाम्रो लक्ष्मी स्याङतन भन्नेले गाउनुभएको छ। निकै मिठो गाउनुभएको छ उहाँहरू दुवैजनाले। लोक, एकदम लोक टाइपको लोक फिल्मी बनाउने खोजेको चाहिँ हामीले, त्यो चाहिँ निकै मिठो गाउनु भएको छ। त्यो गीत पनि मिठो छ, भिडियो पनि राम्रो बनेको छ। अलिकति मैले बिर्सेँ भने सम्झेको जति मात्र सुनाउँछु, हजुरहरूले अहिले गीत बिर्स्यो चाहिँ नभनिदिनु होला। तिमी बिना लाग्दैन मन त, तिमी बाहेक जाँदैन आन त, हे तिमी बिना लाग्दैन मन त, तिमी बाहेक जाँदैन आन त, हे कोया कटरको तिमी ताला म हुँ चाबी दिलको सटरको, दिलको सटरको, तिमी ताला म हुँ चाबी दिलको सटरको, दिलको सटरको।
अब गीत पनि कस्तो कस्तो, तिमी ताला म त चाबी दिलको सटरको, कहिले वान पिस लाउने मिलाइदियो भनेको छ होइन, कहिले चाहिँ दिलको सटर बनाएको छ। अब यो दिलको सटरमा ढकढक्याउने वान पिस लाउने भेट्नुभयो त?
अहिले मान्छे अहिलेसम्म चाहिँ अब त्यसमा ध्यान पनि नगएर हो कि भेटियो कि भेटिएन, अब आफूले खोजिएन भनौँ।
खोजिएन। यो किन कलाकारहरू प्रायः चाहिँ पन्छी नै खोज्ने क्या यो प्रेमको मामलामा होइन, वैवाहिक जीवनको मामलामा होइन, रोमान्टिक एन्सर दिने, पन्छी नै खोज्ने।
पन्छिन खोज्ने भनेर म पन्छिन खोजेको पनि छैन। म त अब घरको कान्छो मान्छे, अब जम्मा हामी 4जना दाजु, 2जना दिदी, 2जना दाजुभाइ हामी। मेरो दाईको, ठुलो दाईको चाहिँ बिहा भयो, अब दिदीहरू 2जनै बाँकी हुनुहुन्छ, उहाँहरूको पछि म कान्छो। अहिले मैले हतार किन गर्नु र, दिदीहरूको सकेपछि बल्ल मेरो पालो आउँछ।
त्यसमा होला केही होइन, वान पिस लाउनेलाई हेरिएला होइन, उसले नहेर्ने बुझ्ने कुरा हो।
कर्ममा के छ अब त्यही हेरेला नि, अब आफूले आँखा लाएर मात्र हुँदैन, धेरैले आँखा फोर्छन्, धेरैले आँखामा लेन्स हाल्छन् पछि।
म्याक्सिमम् सङ्गीतकारहरू गायकहरूको चाहिँ कस्तो मुड अनुसार मात्र हुन्छ अरे। जस्तो कोही राम्रो देखियो, चिटिक्क परेको हिँडेको देखियो भने त्यसको लागि चाहिँ एउटा गीत फुर्छ अरे नि होइन। कतिपय मेरो गायक साथीहरूले भन्नुहुन्छ होइन, ओहो गीत फुरिगयो भने म त बाइक रोकेर पनि मेरो मोबाइलमा रेकर्ड गर्छु भन्नुहुन्छ क्या। तपाईँको चाहिँ हुन्छ हुँदैन त्यस्तो?
त्यो केटी देखेर भन्ने चाहिँ अहिलेसम्म मेरो कम्पोज भएको छैन। केटी देखेर भनेर केटीको कल्पना गरेर चाहिँ भएको छ। बाटोमा हिँड्दाखेरि कोही केटी राम्री देखियो अर्थात् नराम्री देखियो, कोही केटी डल्ली अग्ली हाइटी यस्तो देखेर चाहिँ मेरो भएको छैन। कल्पना चाहिँ मैले धेरै बाडी के अरे हामी गाडीमा हिँड्दा होस् बाटोमा हिँड्दा होस् मोबाइल साथमै हुन्छ, ठक्क फुर्दिन्छ कहिलेकाहीँ। प्रायः गाडीको झ्यालमा बसेर अलि गर्मी मौसममा चिसो हावा चल्दाखेरि पनि फुरिरहेको हुन्छ। गाइरहने बानी छ, कतिखेर फुर्छ त्यही थाहा हुँदैन।
अब सुनौ अर्को गीत, चलचित्रकै सुनौ कि अरू फाल्टु आधुनिक गीत सुनौ तपाईँको रोजाइमा?
अहिले मेरो भर्खरै आइरहेको एउटा गीत अस्ति 2-3 दिन भयो, भीमफेदी गाइजलाई नचाहेको छु, अलिसा शर्मा।
भीमफेदी गाइजलाई नचाउनु भएको छ, अलिसा शर्मा पूजा गर्नुभएछ नि त मजाले होइन? तपाईँले त अलिसा शर्मालाई चाहिँ फोटोमा राखेर पेजमा
मङ्सिर महिनामा पूजा गरेको भए चाहिँ वैशाखमा बिहे हुन्थ्यो होला, यो पुस महिनामा पूजा गरियो, अब माघ महिनामा बिहे होला त छैन।
अलिक अप्ठ्यारो भयो।
राम्रो भिडियो बनाइदिनु भएको छ उहाँहरूले, जस मलाई पनि अलिअलि खेल्ने मौका दिनुभएको छ। पहिलो भिडियो अनुभव मेरो पनि मजा आइरहेको छ खेल्दा पनि। अलिकति सुनाउँछु स्थायी हजुरहरूले, युट्युबमा गएर पनि सर्च गरिदिनु होला, न्यु बाबुल गिरी तिम्रै मायाले भनेर आउँछ। तिम्रै माया लाग्छ नि हो लाई लाई, तिम्रै माया लाग्छ नि हो, तिम्रै माया हे तिम्रै माया, तिम्रै माया हे तिम्रै माया, तिम्रै माया लाग्छ नि हो लाई लाई, तिम्रै माया लाग्छ नि हो, तिम्रै माया लाग्छ नि हो लाई लाई, तिम्रै माया लाग्छ नि हो। सापनीमा हात समयसँगै भागेको, तिमी अघि मै पछि पछि लागेको, तिम्रै माया हे तिम्रै माया, तिम्रै माया लाग्छ नि हो लाई लाई, तिम्रै माया लाग्छ नि हो।
खालि तिम्रै माया लाग्छ भनौँ, वान पिस भन्यो होइन, सटर भन्यो, तर भेटेको छुइनँ भन्यो, झुक्क्यायो, यो त भएन नि त।
खोइ अब लाग्छ होला नि, अब कहिलेकाहीँ त कोही केटी देख्दा बाटोमा हिँड्दा मन त परिदिइहाल्छ नि, राम्रो लाग्छ, एकछिन देखिन्जेल मनपर्छ, एकछिनपछि बिर्सिन्छ।
को हो को हुन्छ होइन?
को हो को, अब पछि लाग्ने कुरा पनि भएन। त्यस्तै छ।
अहिले उमेरले पनि दिँदैन होला पछि लाग्नु त।
उमेरले त दिइहाल्छ, त्यति नदिने भन्ने कुरै छैन। यहाँ अहिले मान्छेहरू वयस ढल्किसकेपछि पछि लाग्ने चलन छ, हाम्रो त वयस बाँकी नै छ अझै। त्यस्तै छ।
अलिकति उत्तर दिन माहिर पनि हुनुभएको रहेछ, उत्तर दिन माहिर पनि हुनुभएको रहेछ।
हजुर हजुरहरू जस्तैले सोधिदिनु भएपछि म माहिर भइहाल्छु त्यत्तिकै।
पक्कै पनि। अब के छ पछिल्लो चोटिहरू आउने फिल्मका गीतहरू कतिवटा छन्, कतिवटा फिल्म रिलिज भइसक्यो अहिलेसम्म?
मेरो रिलिज चाहिँ फिल्म जब मैले म्युजिक फिल्ममा काम गरेँ सुरुदेखि नै मलाई फिल्म आयो, लगभग म भाग्यमानी नै ठान्छु यसमा चाहिँ। कति सङ्गीतकारहरूले कति वर्ष दुःख गर्दा पनि फिल्म गर्न पाइरहनु भएको हुँदैन। कतिले अब भन्न त भन्नुहुन्छ मलाई इच्छै लाग्दैन फिल्मको काम गर्न भन्नुहुन्छ कतिजनाले। अब त्यसलाई के सोच्ने, अब सोच्नेले आफ्नै हिसाबले सोध्छ। तर मैले 4 वर्षमा पहिलो वर्षदेखि नै फिल्मको काम गरेँ। मैले लगभग 4 वर्षभित्रमा अहिले 20 देखि 25वटा फिल्म भयो होला मेरो। आउन बाँकी छ एउटा निर्जला, राजु गिरी दाइले डिरेक्सन गर्नुभएको थियो, हाम्रो प्रकाश नेउपाने प्रोड्युसर, उहाँको निर्जला पोहोर दसैँमा लाग्यो, जुन फिल्म राम्रै भएको थियो। त्यसमा गीतहरू मेरो पुरै मेरै कम्पोज थियो। एउटा चाहिँ म आफैले गाएको थिएँ दसैँ गीत, दसैँमा रुचाइयो पनि त्यो गीत। त्यसपछि चोखो माया हाम्रो दिपक लामा सरले बनाउनु भएको थियो, दिपक लामा डिरेक्सन, उहाँले हाम्रो सबिन श्रेष्ठ हुनुहुन्थ्यो हिरो त्यसमा, त्यो पनि लाग्यो बिचमा, त्यो पनि राम्रै भयो होला सायद। त्यसपछि मेरो लागेको फिल्म अस्ति लक्ष्मी हाम्रो शुभेच्छा दिदीले गर्नुभएको थियो, तिहारमा लगाउनु भयो यो फिल्म, सायद कार्तिक 8 गते लगाउनु भएको थियो, कार्तिक 8 या कति 13 कतिमा लगाउनु भएको थियो। उहाँको पनि म आफैले म्युजिक गर्ने मौका पाएको थिएँ। अहिलेसम्म त्यही 3-4वटा चाहिँ चल्यो होला, अरू सबै प्रायः बाँकी नै छ।
बाँकी होला, अब आउन आँटेको, नजिकै आउन आँटेको फिल्मको
अब नजिकै आउन लागेको हाम्रो यो ठ्याक्कै फागुन 28 होइन चैत 28 गते हाम्रो आउँदैछ एउटा फिल्म। चैत 28 गते होइन, चैत 21 गते, चैत 21 गते आउँदैछ हाम्रो शिवहरि पौडेल गुरुको पहिलो डिरेक्सन, उहाँको डेब्यू डिरेक्सन मुभी लक्का जवान। किरण केसी, शिवहरि पौडेल, दिलीप रायमाझी, हाम्रो के छ एकजना बस्नेत, सलोन बस्नेत, प्रियङ्का कार्की, वर्षा राउत, राम्रै बनाउनु भएको छ होला सायद। हाम्रो यही माघ 1 गतेदेखि गीत आउँछ त्यसको चाहिँ।
त्यो अहिले भनेपछि यहाँ कुनै पनि हालतमा खोल्न मिल्दैन त्यो गीत चाहिँ,
त्यो चाहिँ अब माघ 1 गते नै कुर्नु पऱ्यो त्यसलाई चाहिँ, हामीले कुर्नु पऱ्यो।
त्यसलाई कुर्नु पऱ्यो होइन त। अब तपाईँले गरेको कम्पोज मध्येमा, तपाईँले गीत गाउन दिए मध्येमा तपाईँलाई सबैभन्दा बढी मन परेको, आफैलाई मनपर्छ नि त आफ्नो क्रिएसन त प्रायः सबै मनपर्छ, तर सबैभन्दा बढी मन परेको गीत सुनौँ हामी।
मैले अहिले भर्खरै अस्ति ओएसआरबाट पनि आयो यो मायाको खेलमा भन्ने हाम्रो राम रुवाली गीतकार जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले मलाई एउटा पहिलो गीत गरेका थियौँ हामीले, उहाँको शब्द एउटा पहिलो गऱ्यौँ हामीले, प्रमोद खरेल दाजुले गाउनुभयो। अनि त्यो गाइसकेपछि अझ डमी सुनेर बाबुलले नै गाउनु पर्ने भनेर अब गाइसके फिर्ता उहाँहरूले राम्रो गाउनु भएको थियो, बाबुलकै लागि भनेर एउटा मेरै लागि उहाँले प्रमोद दाईले गाइसक्नु भएपछि अर्को बनाइदिनु भएको थियो सेन्टिमेन्टल टाइपको, जुन चाहिँ हाम्रो 23 सेकेन्ड 24 सेकेन्ड लामो आलाप छ, एकै टेकमा गाएको थियो त्यो मैले। त्यो चाहिँ अहिलेसम्म मलाई छोइरहेको छ, मिठो पनि छ अनि गाह्रो पनि, गाउनु पनि त्यस्तै गाह्रो छ, अहिले गाउने पनि गाह्रो भइरहेको हुन्छ।
हजुर,
अलिकति त्यही लास्टको एक हरफ मात्र सुनाउँछु हजुरलाई। बिर्सिदिइन् उनले मलाई, अन्तै माया बस्यो अरे, उनलाई कहिले त्यस्तो नहोस्, मलाई वज्र पर्यो। यो मायाको खेलमा। यस्तै मात्र अलिकति सुनाएको।
तपाईँको यो मलाई वज्र परोस् यो मायाको खेलमा नहोस्, तपाईँको माया चाहिँ एकदमै राम्रो होस्, सक्सेस होस् होइन, तपाईँलाई शुभकामना।
हस्, धन्यवाद।
ओके बाबुजी, समय दिनुभयो तपाईँको होइन, तपाईँले भने जस्तै सोचे जस्तै होइन, वान पिस लाउने भेटियोस्, दिलको सटर ढकढक्याउने भेटियोस् होइन, वज्र नपरोस् मायामा होइन, गीत जस्तै तपाईँको जीवन चाहिँ जस्तो गीतमा आउँछ त्यस्तै त्यस्तै होस्, वज्र चाहिँ नपरोस्, तर लास्टमा गाए जस्तो होइन, मायामा वज्र चाहिँ नपरोस् होइन, वान पिस लाउने भेटियोस्, सटर ढकढक्याउने पनि भेटियोस् र समग्र सङ्गीत र तपाईँको कलालाई माया गर्ने मान्छे पनि भेटियोस्।
बस।
निरन्तर कर्ममा रहनु होला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै खुसी लाग्यो आज मेरो पहिलो इन्टरभ्यू हजुरले लिनुभयो। हिजो बेलुका नम्बर मागेर बिहान कल गरेर आज आइदिनु भयो, त्यसको लागि धेरै खुसी छु। हजुरहरू सबैले जति पनि यो इन्टरभ्यू हेर्नुहुन्छ, हाम्रो नेपाल विशेष युट्युब च्यानललाई चाहिँ एकदम माया गरिदिनु होला भन्न चाहन्छु। बाबुल गिरीलाई पनि माया गरिदिनु होला। हस्, नमस्कार।